साझा सुरक्षा उद्देश्य प्राप्ति तथा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले लामो समयदेखि नेपाल र भारतबीच हुँदै आएको सैन्य अभ्यासको 18औं संस्करण पुस 16 गतेदेखि रूपन्देहीको सालझन्डीमा हुने भएको छ। सूर्यकिरण नामक बटालियन स्तरीय संयुक्त सैन्य अभ्यासमा जङ्गल युद्ध, भौगोलिक रूपमा अति कठिनाई स्थलमा आतङ्कवाद विरुद्धको अभियान, संयुक्त राष्ट्रसङ्घीय वडापत्र अनुसार शान्ति स्थापना, मानवीय सहायतामा विपद व्यवस्थापन एवं राहत परिचालन, आन्तरिक क्षमता विस्तार, वातावरण संरक्षण लगायतका चुनौतीपूर्ण परिस्थितिमा सैन्य क्षमता अभिवृद्धिमा केन्द्रित हुनेछ। पुस 29 गतेसम्म जारी रहने तालिममा नेपाली सेनाको सिरजङ बटालियन, भारतीय सेनाको 11 गोर्खा राइफल्स सहभागी हुनेछन्। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीका अनुसार यो अभ्यासबाट नेपाल र भारतबीचको मैत्री, विश्वास र साझा सांस्कृतिक सम्बन्ध अझ विस्तार हुनुको साथै दुई देशका व्यावसायिक सेनाका सहकार्य एवं सहयोग अझ सुदृढ हुनेछ। 2067बाट वार्षिक रूपमा नेपाल र भारतमा आलोपालो हुने गरी उक्त अभ्यासको 17औं श्रृङ्खला अघिल्लो वर्ष भारतको पिथौरागढमा भएको थियो। हालसम्म नेपाली सेनाका 4215 जना र भारतीय सेनाका 4442 जना सैनिक यो अभ्यासमा सहभागी भइसकेका छन्।